निर्माण कम्पनी र आयोजना बीचको मुद्दा मामिलाले सिक्टा सिंचाइ आयोजना फेरि अन्योलमा परेको छ। मूल नहरबाट 23.5 किलोमिटर लामो डुडुवा शाखा नहर बनाउन निर्माण कम्पनी कोष्टल पप्पुजेभीले 2073 जेठमा ठेक्का लिएको थियो। सम्झौता अनुसार काम नगर्ने यो कम्पनी अहिले मुद्दा मामिलामा व्यस्त छ। निर्माण सक्नुपर्ने अवधिसम्म जम्मा 7% मात्रै काम गरेको पप्पुजेभीलाई सिंचाइ आयोजनाले कालो सूचीमा राख्न सिफारिस गर्यो। त्यस विरुद्ध कम्पनीले हालेको रिट अदालतले खारेज गरेपछि नयाँ लफडा निकालिएको छ। नयाँ ठेक्काको तयारी भइरहेका बेला पप्पुजेभीले मेलमिलाप परिषदमा आयोजना विरुद्ध रिट हालेको छ। परिषदले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म काम यथास्थितिमा राख्नु भन्ने आदेश दिएपछि आयोजनाले पनि उच्च अदालत पाटनमा रिट हालेको छ।
मध्यस्थता प्यानलले अन्तरिम आदेश जारी गरेको स्थिति थियो। आयोजनालाई, विभागलाई त्यो अन्तरिम आदेश चित्त नबुझेकोले हामी चाहिँ विभाग निर्णय गरेर हामी पाटन उच्च अदालतमा त्यो अन्तरिम आदेशको खारेजीको लागि फेरि गएका छौँ। त्यो चाहिँ निर्णय भइसकेको छैन।
सुरुवाती अनुमानभन्दा दोब्बर बढी अर्थात् 25 अर्ब 2 करोड खर्च गरेर आर्थिक वर्ष 2076-77 सम्म आयोजना सम्पन्न गर्ने लक्ष्य राखिएको छ। अहिलेसम्म करिब 67% मात्रै काम भएकाले अनुमानित रकम खर्च भए पनि नहर निर्माणको काम सम्पन्न हुने सम्भावना न्यून छ। यसले बाँकेका किसान मात्रै होइन, सिंचाई मन्त्रीलाई समेत तनाव दिएको छ।
पप्पु कन्स्ट्रक्सनले लिएको रहेछ। गत वर्ष म मन्त्री हुने बित्तिकै जेठ महिनामा अनुगमनमा आएको थिएँ। हेर्दा त्यो सकाउनु पर्ने कार्तिकमा जेठमा 5-7% मात्रै काम गरेको छ। त्यो विवाद मिलाउने निकायमा त्यसले पनि के गर्छ, पहिलोपटक सुन्दैछु म, त्यसले पनि स्टे गरेर ल रोक्नु केही नगर्नु भन्छ। अब ल गजब कुरो यस्तो छ हाम्रा निकायहरू। उसले त झगडा मिलाउने, दुई पक्ष मिलाउने, कसका लेनदेन के छ त्यो हेरिदिनु पर्ने ठाउँमा यो कोरो केही पनि नगर्नु भनेर रोकेको छ भने।
बाँकेको अधिकांश उर्वर भूमि सिंचाई नभएकाले हिउँदमा बाँझै रहन्छ। सिक्टाको मूल नहरबाट करिब 18,500 लिटर प्रति सेकेन्ड पानी छाडेर डुडुवा शाखा नहरबाट 16,000 हेक्टर जमिन सिंचाई हुने भनिए पनि कोष्टल पप्पुजेभीको बदमासीका कारण किसान निराश छन्।
यत्रो लगानी गरेको राज्यको गौरवको योजना हो। यस्ता गौरवका योजनाहरूमा पनि यस्ता कुराहरू हुन्छन् भने हामीले के आश गर्ने? सरकारबाट त आशै मारिसकेको छ। म आफै वडा अध्यक्ष छु, तर कहाँ जाने कसरी गर्ने भन्ने कुरा अन्यलमा छ क्या।
अहिले त के भयो भने अफिसले पनि नहेर्ने, ठेकदारले पनि नहेर्ने। ठेकदारसित फरफार भएका छैन, त्यो अफिसले अब फरफार हुन्छ नहुन्छ हामीले हेर्न मिल्दैन भन्ने, ठेकदारले चाहिँ नि मेरो टाइम पुगिसक्यो भन्ने। यो राज्यले चाहिँ नि सरकारमा बस्नेहरूले यसलाई छिटो एउटा किनारा लाउनुपर्छ।
सिक्टा बनेपछि पहिलो चरणमा बाँकेको करिब 34 र दोस्रो चरणमा 9,000 गरेर करिब 43,000 हेक्टर क्षेत्रमा वर्षभरि नै भरपर्दो सिंचाई सुविधा पुग्नेछ। साथै उत्पादन र उत्पादकत्वमा करिब 2 गुणा वृद्धि भई एकैसाथ 46,715 घर परिवारका करिब 4,50,000 सदस्य प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। तर आर्थिक समृद्धिका लागि सहयोगी हुने यस्तो आयोजना कहिले बन्ने हो टुङ्गो छैन। हिमालय टेलिभिजनका लागि बाँकेबाट कृष्ण अधिकारीको रिपोर्ट।